लाग्यो भूपुसा भेटेर, भूपुसा भेटेर, जाम्की क्या हो सारङ्गी रेटेर रैया चाँदी।
बोला थियो र रोदी घरमा आयो, ठिकै भयो भुपुसँग यसो भेट्न पायो। भेट भएछ के भो छन् सुक्दै गएछ रैया चाँदीको।
चर्चित लोकदोहोरी गायक चिज गुरुङले गायिका अन्जू बिकलाई भुपु मायालु भनेपछि मन्जुलाई पर्यो आपत, दोहोरीमा भयो रमाइलो। आदरणीय दर्शकवृन्द नमस्कार। आज हामी तपाईहरुको माझमा पछिल्लो समयका साङ्गीतिक जोडी गायक चिज गुरुङ र गायिका अन्जू बिकले रोदी घरमा गाइएको निकै रमाइलो लाइभ दोहोरीको फुल अपडेट लिएर उपस्थित भएका छौँ। भिडियो अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। तपाई हामीलाई यो भिडियो कुन देशबाट हेर्नुहुन्छ त्यो पनि जानकारी दिएर च्यानलमा नयाँ हुनुहुन्छ भने हरियाली गुल्मी युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। दर्शकवृन्द, पछिल्लो समयका चर्चित लोकदोहोरी गायक चिज गुरुङ र गायिका अन्जू बिकलाई नचिन्ने त सायदै कम हुनुहुन्छ होला। उनीहरूले कहिले सारङ्गी संसार युट्युब च्यानलबाट लाइभ दोहोरी प्रसारण गर्छन् भने कहिले कुन युट्युब च्यानलबाट प्रसारण गरिरहेका हुन्छन् भन्ने कसैलाई थाहा हुँदैन। तर दर्शकहरूको मनमनमा बस्न सफल यो जोडी यति बेला रोदीघर कार्यक्रमबाट सार्वजनिक भएको छ। रोदीघर एपिसोड 252 चिज गुरुङले मन्जुलाई भुपु मायालु भनेपछि मन्जुलाई पर्यो आपत बोलको गीतमा गायक चिज र अन्जू बिकको आवाज रहेको छ। अल टिमको साथमा यो लाइभ दोहोरी निकै रमाइलो पनि रहेको छ। अझ भन्ने हो भने गायक चिज गुरुङ त टुक्काका खाने भनेर चिनिन्छन्। गायिका अन्जू बिक पनि त्यति लाइभ दोहोरी नगाउने खालकी गायिका हुन्, तर गाउँछिन् त निकै कडा प्रस्तुत भएकी हुन्छन्। चिज गुरुङ र गायिका अन्जू बिकको केही समय पहिला पनि सारङ्गी संसार युट्युब च्यानलमा गाइएको जुन लाइभ दोहोरीले दर्शकहरूको ध्यान धेरै तानेको थियो। अझ भन्ने हो भने गायक चिज र गायिका अन्जू बिकको जोडीलाई समेत दर्शकहरूले मन पराइरहेका हुन्छन्। रैया चाँदीको बोलको गीतमा गायक चिज र अन्जू बिकको लाइभ दोहोरी प्रसारण भएको छ, जसमा मोटो दुब्लो लगायतका धेरै गीतहरू टुक्काबाट प्रसारण गरेका हुन्छन्। के साँच्चीकै गायक चिज गुरुङ र गायिका अन्जू बिकको जोडी मन पराउनुहुन्छ? दोहोरी सुन्नु भएको छैन, सुन्न चाहनुहुन्छ भने रोदी कार्यक्रमबाट प्रसारण भएको छ। हामीले तल डिस्क्रिप्सनमा फुल भिडियोको लिङ्क समेत छोडेका छौँ। भिडियो हेरेर हामीलाई साथ दिनुहोला। आजको लागि यति नै। नयाँ ताजा फुल अपडेटको साथ उपस्थित हुनेछौँ। हस्त धन्यवाद। जय गीत, जय सङ्गीत।